सङ्घानां रसानां छन्दसामपि मङ्गलानां च कर्तारौ वन्दे वाणी विनायकौ। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। भवानी शङ्करौ वन्दे श्रद्धा विश्वासरूपिणौ। याभ्यां विना न पश्यन्ति सिद्धा स्वान्तस्थमीश्वरम्। वागर्थाविव सम्पृक्तौ वागर्थ प्रतिपत्तये जगतः पितरौ वन्दे पार्वती परमेश्वरौ। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणि नमोस्तुते। सर्वस्वरूपे सर्वेशे सर्वशक्तिसमन्विते भयेभ्यस्त्राहि नो देवी दुर्गे देवी नमोस्तुते। तिम्रै वात्सल्यधाराले चल्छ यो मुटुको गति, तिम्रै उपासनामा छ मेरो जीवन पद्धति। जे छ यो सब तिम्रै हो, तन हो अथवा मन, तिम्रै प्रसाद हे आमा तिमीमै छ समर्पण। तिम्रै प्रसाद हे आमा तिमीमै छ समर्पण। लक्ष्मीनारायण भगवानको, आनन्दकन्द श्रीकृष्णचन्द्र भगवानको, श्री मुक्तिनाथ भगवानको। प्रभु चरणानुरागी भक्त भागवतहरू, श्रद्धामयी आमाहरू, यस कार्यक्रमका परम श्रद्धेय व्यक्तित्व, हामी सबैका अभिभावक, जो धर्मका लागि, संस्कृतिका लागि, संस्कारका लागि र जीवनका लागि समर्पित भइरहनुभएका आजका यस कार्यक्रमका श्रद्धेय सभापति बुवा र आज तीनवटा संस्थाले यो कार्यक्रमको आयोजना गरेको यहाँ देखेका छौँ। वैदिक धर्म परिषद, विश्व हिन्दू महासङ्घ र ज्येष्ठ नागरिक सेवा केन्द्रका विभिन्न तह र तबकामा रहनुभएका महानुभावहरू, यहाँ विश्व हिन्दू महासङ्घका केन्द्रीय तहका नेतृत्वको भूमिकामा रहनुहुने व्यक्तित्वहरू पनि हुनुहुन्छ। मुक्ति अधिकारीज्यू, हरिश्चन्द्र भण्डारीज्यू लगायत यहाँ जो जो उपस्थित हुनुभएको छ, विभिन्न ठाउँबाट पाल्नुभएका श्रद्धेय गुरुहरू र मैले वन्दना गर्ने सम्पूर्ण श्रद्धामयी भक्तिमयी आमाहरू, बुवाहरू, यहाँहरू सबैलाई म हार्दिक वन्दना गर्दछु। नान्नोदकसमं दानं तिथिर्नैकादशी समा, न गायत्र्या परो मन्त्रो न मातु परदैवतम्। यस्तो भनिएको छ कि जलदान जस्तो उत्तम दान केही छैन र एकादशी जस्तो उत्तम तिथि, एकादशीको जस्तो उत्तम व्रतहरू केही छैन र गायत्री मन्त्र जस्तो उत्तम मन्त्र पनि केही छैन र आफ्नी आमा जस्तो उत्तम देवता पनि कोही छैन। शास्त्रहरूले यही वर्णन गरेका छन्। गायत्री जप गर्नु, मातापिताको सेवा गर्नु, आफूले सकेका शक्ति अनुसार दान गर्नु, तीर्थ व्रत गर्नु र आफ्नो संस्कारलाई, आफ्नो परम्परालाई जोगाउनु, यो हाम्रो वर्णाश्रम व्यवस्थामा हामी जो रहेका छौँ, हामी हिन्दूहरूको यो एउटा परम कर्तव्य हो। पञ्चगकारत्वावच्छिन्न इहलोक परलोक विश्वासवत्तम हिन्दुत्वम। हामीले पहिला सबैभन्दा प्रथम कुरा के बुझ्न आवश्यक छ भने हामी को हौँ? हामी वैदिक धर्मका अनुयायी, सनातन परम्पराका अनुयायी। वेद ज्ञानको जेठो विधा हो, आदिम ग्रन्थ हो। वेदले जे जे कुराहरू निर्धारण गरेको छ त्यो कुरालाई हामीले मनन गर्नु छ, चिन्तन गर्नु छ र त्यसलाई धारणा गर्नु छ र आफ्नो जीवनलाई बुझ्नु छ। हामी हिन्दू हौँ। हिन्दू भएका कारणले हामीले गुरुको पूजा गर्नुपर्दछ।
हिन्दू भएका कारणले हामीले गणेशको पूजा गर्नुपर्दछ। हिन्दू भएका कारणले हामीले गङ्गाजीमा अथवा गण्डकीमा गएर स्नान गर्नुपर्दछ र हिन्दू भएका कारणले एकादशीको व्रत गर्नुपर्दछ, गायत्रीको उपासना गर्नुपर्दछ। गायन्तं त्रायते इति गायत्री। हामी सबैले गायत्री जप्छौँ, बिहान उठ्छौँ, गायत्री जप्छौँ, सबै कर्महरू हामीले गर्छौँ। त्यसको आशय के हो, यो कुरा हामीले बुझ्न आवश्यक छ। गायत्री जप्दाखेरि जसले गायत्रीको जप गर्दछ उसले आफ्नो रक्षा गर्दछ। चित्त शुद्धि हुन्छ, मन शुद्धि हुन्छ, शरीर चङ्गा हुन्छ। तसर्थ हामीले गायत्री जप्ने। यो होइन कि गायत्री 108 पुऱ्यायो छोड्यो, त्यो होइन। यसका पनि आफ्ना विधि विधानहरू छन्। सिधा भएर बस्ने, मेरुदण्डलाई सिधा पार्ने, मन र मस्तिष्कलाई एकाग्र गराउने अनि त्यसपछिबाट गायत्री जप्ने, यी हाम्रा चाहिँ परम कर्तव्य हुन्। यो 5 गकार मध्ये यो गायत्री महत्त्वपूर्ण विषयमा आउँछ र पञ्चगकार मध्ये गोविन्द भगवान विष्णुको पूजा आराधना आउँछ। यही भगवान विष्णुको पूजासँग, भगवान विष्णुको आराधनासँग र उहाँका लीला चरित्रहरूका विषयसँग यो एकादशी महात्म्य जोडिएको छ। व्रत हामीले गर्दछौँ। व्रतको अर्थ के हो त भन्दाखेरि उपवास हो। उपवासको अर्थ हामीले बुझ्नुपर्ने आवश्यक छ। आहार निवृत्ति उपवास, आहारबाट निवृत्ति हुनु यो के हो त? उपवास हो। अब आहारको अर्थ के हो? खानु मात्र आहार होइन। आहार्यते मनसा बुद्ध्या इन्द्रिय वा इति आहार। आहार भनेको के त भन्दा खानु, मुखले खानु मात्र आहार होइन। हाम्रा इन्द्रियहरूले जे जे कुराहरूलाई ग्रहण गर्दछन् ती ग्रहण गरेका चिज हाम्रो जीवनमा कति उपयोगी छन्, कति उपयोगी छैनन्, यो कुरालाई हामीले बुझ्नु आवश्यक छ। इन्द्रियलाई वशमा गर्ने, चित्तलाई शुद्ध गर्ने, मनलाई वशमा गर्ने, शरीरलाई वशमा राख्ने एउटा विधि हो उपवास। तसर्थ हामीले एकादशीको उपवास बस्ने यो प्रचलन आयो। यो एकादशीको उपवास हाम्रो शरीर विज्ञानसँग पनि सम्बद्ध छ र आध्यात्मिक जीवनसँग पनि यो सम्बद्ध छ। 15 दिन 15 दिनमा एकादशी आउँछ र त्यो एकादशीका दिनमा हामीले सके निराहार भएर, नसके जलाहार लिएर, नसके फलाहार ग्रहण गरेर हामीले आफ्नो इन्द्रियलाई काबुमा ल्याउने, हाम्रो शरीरलाई सुसङ्गठित बनाउने र हाम्रो चित्तलाई शुद्ध गर्ने हो एकादशी उपवासको अर्थ। र एकादशीलाई परम पुण्यदायक फलदायक व्रत भनेर बताइएको छ। हुन त हाम्रा सनातन धर्ममा विभिन्न किसिमका तीर्थहरूका उपवासका प्रकरणहरू आउँछन् र ती तीर्थहरूको उपवासको जुन आशय छ त्यो आशय एकादशी तुल्य अरू केही पनि छैन। त्यही भएर भनियो तिथिर्नैकादशी समा, एकादशी जस्तो अर्को उत्तम तिथि छैन। छन त सबै तिथिहरूको आफ्नो आफ्नो महत्त्व छ। बगैँचाका हरेक फुलहरू आफैमा सुन्दर देखिन्छन्, तर त्यसको खास चाहिँ तत्त्व कहाँनिर छ त भन्ने कुराको विश्लेषण गर्दै बुझ्दै जाँदाखेरि त्यो बुझ्दै जाने क्रममा एकादशीलाई यस्तो परम पावन भगवान विष्णुको प्रिय यो चाहिँ तिथि हो। मासानाम मार्गशीर्ष हो। भगवानले भनिबक्सिएको छ नि, मासहरूमा अथवा महिनाहरूमा म चाहिँ मार्गशीर्ष महिना हो भनेर भगवानले आज्ञा गर्नुभएको छ। यो आज मार्गशीर्ष महिना को आजको जुन तिथि एकादशी जुन तिथि हो, त्यो एकादशी तिथिको नाम हो मोक्षदा नाम गरेको एकादशी। र आज यो मोक्षदा नाम गरेको एकादशीको उपवास कसले हो बस्यो, यसबाट कस्ता किसिमका फलहरू प्राप्त हुन्छन् भन्ने सन्दर्भका प्रसङ्गहरू यहाँ संस्कृतमा जसरी निरूपण गरिएको छ, यसलाई पहिला संस्कृतको पारायण गरेर अनि यहाँभित्र भएका कथाहरू यहाँ निवेदन गरौँला। लक्ष्मीनारायण भगवानको युधिष्ठिर उवाच वन्दे विष्णुं प्रभुं साक्षात् लोकत्रय सुखप्रदं विश्वेशं विश्वकर्तारं पुराणं पुरुषोत्तमम्। पृच्छामि देवदेवेश संशयोऽस्ति महान् मम लोकानां तु हितार्थाय पापानां च क्षयाय च।
मार्गशीर्षे सिते पक्षे किं नाम एकादशी भवेत् कीदृशस्य विधेस्तस्य को देवस्तत्र पूज्यते। एतदा चक्षमे स्वामिन् विस्तरेण यथा तथं। श्री भगवानुवाच सम्यक् पृष्टं त्वया राजन् साधु ते विपुलं यशः। कथयिष्यामि राजेन्द्र हरिवासरमुत्तमम्। उत्पन्ना सा सिते पक्षे द्वादशी मम वल्लभा। मार्गशीर्षे समुत्पन्ना मम देहान्नराधिप। मुरासुरवधार्थाय प्रख्याता मम वल्लभा। कथिता सा मया चैव त्वदग्रे राजसत्तमः। पूर्वमेकादशी राजंस्त्रैलोक्ये सचराचरे। मार्गशीर्षे सिते पक्षे चोत्पत्तिरिति नामतः। अतः परं प्रवक्ष्यामि मार्गशीर्षे सितां तथा। तस्या श्रवणमात्रेण वाजपेयफलं भवेत्। मोक्षा नाम्नीति विख्याता सर्वपापहरा परा। देवं दामोदरं तस्यां पूजयेत् च प्रयत्नतः। तुलस्यां मञ्जरीभिश्च धूपदीपैर्मनोरमैः। शृणु राजन् वक्ष्यामि कथां पौराणिकीं शुभाम्। अधोगतिं गता ये वै पितृमातृसुतादयः। अस्या पुण्यप्रभावेण स्वर्गं यान्ति न संशय। एतस्मात् कारणात् राजन् महिमानं शृणुष्व तवान्। चम्पके नगरे रम्ये वैष्णवैः विभूषिते वैखानसेति राजर्षि पुत्रवत् पालयन् प्रजाः। द्विजाश्चान्ये वसंस्तत्र चतुर्वेदपरायण। एवं स राज्यं कुर्वाणो रात्रौ तु स्वप्नमध्यतः। ददर्श जनकं स्वं तु अधो योनिगतं नृप। एवं दृष्ट्वा तु तं तत्र विस्मयोत्फुल्ललोचनः। द्विजानाहूय प्राप्तर्हि तां प्रणम्य विनम्रत। कथयामास वृत्तान्तं द्विजातिः स्वप्नसम्भवम्। राजोवाच मया तु स्वपिता दृष्टो नरके पतितो द्विजा। तारयस्वेति मां तात अधो योनिगतं सुतः। इति ब्रुवाण सददा मया दृष्टपिता स्वयं। तदा प्रभृति भो विप्र नाहं शर्म लभाम्यहो। एतद्राज्यं मम महदसह्यं सुखं तदा। अश्वागजारथाश्चैव मे रोचन्ते न सर्वथा। न कोशोऽपि सुखायाति न किञ्चित् सुखदं मम। न दारा न सुता मह्यं रोचन्ते द्विजसत्तमाः। किं करोमि क्व गच्छामि शरीरं मे सुतैरते। दानं व्रतं तपो योगो येनैव मम पूर्वजा। मोक्षमायान्ति विप्रेन्द्र तदेव कथयन्तु मे। किं तेन जीवता लोके सुपुत्रेण बलीयसा। पिता तु यस्य नरके तस्य जन्म निरर्थकं न। ब्राह्मणाऊचुः पर्वतस्य मुनेरत्र आश्रमो निकटे नृप। गम्यतां राजशार्दूल भूतं भव्यविधानतः। तेषां श्रुत्वा ततो वाक्यं वैखानो राजसत्तम। जगाम यत्र यत्र तत्र यत्र सो आश्रमे पर्वतो मुनिः। ब्राह्मणैर्वेष्टिता शान्तैः प्रजाभिः समन्ततः। आश्रमो विपुलस्तस्य मुनिभिः सन्निवेशितः। ऋग्वेदिभिर्यदाभिर्याजुतैः सामाथर्वणकोविदैः। वेष्टितो मुनिभिस्तत्र द्वितीयैव पद्मज। दृष्ट्वा तं मुनिशार्दूलं राजा वैखानसस्तदा। जगाम चावनिमूर्ध्ना दण्डवत् प्रणनाम च। पप्रच्छ कुशलं तस्य सप्तस्वङ्गेष्वसौ मुनिः। राज्ये निष्कण्टकत्वं च राज्यसौख्यसमन्वितम्। राजोवाच तव प्रसादाद् भो विप्र कुशलं मे सप्तके। विभवेष्वनुकुर्वेषु कश्चिद् विघ्न उपस्थितः। एतन्मे संशयं ब्रह्म प्रष्टुं त्वां समागतः। एवं श्रुत्वा नृपवच पर्वतो मुनिसत्तम। ध्यानस्तमितनेत्रोऽसौ भूतं भव्यं व्यचिन्तयत्। मुहूर्तमेकं ध्यात्वा च प्रत्युवाच नृपोत्तमम्। मुनिरुवाच जानीयं तव राजेन्द्र पितुपापन्ति कर्मणा। पूर्वजन्मनि ते पिता सपत्नी कृतद्वेषतः। कामासक्तेन चैकत्र ऋतुभङ्गकृतस्त्रियाः।